सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् अनि विश्वभरिबाट यो वचन सुनिरहनुभएका मेरा आदरणीय श्रोतागणहरूमा न्यानो अभिवादनको साथ सबैलाई जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। आज म फेरि पनि तपाईँहरूको बीचमा एउटा छोटो परमेश्वरको वचन लिएर उपस्थित भएको छु। म आशा गर्दछु यो वचनबाट निश्चय पनि तपाईँहरूलाई आशिष मिल्नेछ। आजको वचनको शीर्षक हृदयलाई कसरी सुरक्षित राख्ने भन्ने रहेको छ। हृदयलाई कसरी सुरक्षित राख्ने। आजको वचनको मुख्य खण्ड चाहिँ हितोपदेशको पुस्तक 4:23 रहेको छ। त्यहाँ यसरी लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हालेलुया। प्रिय मित्रगण, मानव जीवन प्राण, आत्मा र शरीरको संयोजनले बनिएको हो। परमेश्वरले सम्पूर्ण मानव जातिलाई प्राण, आत्मा र शरीर गरी बनाउनु भएको कुरा हामी सबैलाई थाहा छ। पहिलो थेसलोनिकी 5:23 हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। प्रिय मित्रहरू, माथि दिएको खण्ड अनुसार हाम्रो मानव जीवन प्राण, आत्मा र शरीर यी तीनवटा कुराहरूको संयोजनमा बनिएको छ। अनि प्राणभित्र पनि चारवटा तत्त्वहरू रहेको कुरा हामीलाई मर्कुस 12:30 पुष्टि गर्दछ। यो खण्ड अनुसार प्राणभित्र पर्ने चारवटा तत्त्वहरूमध्ये हृदय पनि एउटा तत्त्व हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज हामी यो हृदयको विषयलाई लिएर केही विस्तृत कुराहरू सिक्नेछौँ। विशेष गरी यो हाम्रो हृदयलाई कसरी र किन सुरक्षित राख्नुपर्छ भन्ने विषयमा म तपाईँलाई केही गहन कुराहरू सिकाउन गइरहेको छु। प्रिय मित्रहरू, यहाँ हृदयको विषयमा कुरा गरिएको छ। ग्रिक भाषामा हृदयलाई कार्डिया भनिन्छ। बाइबल धर्मशास्त्र अनुसार मानिसको भित्री अन्तस्करणलाई हृदय भनिन्छ। साथै मानिसको मुटुलाई पनि हृदयको संज्ञा दिइएको छ, किनभने शारीरिक तवरले हेर्ने हो भने मानिसको मुटु र आत्मिक तवरले हेर्ने हो भने त्यसलाई हृदय पनि भन्न सकिन्छ। आजको मुख्य खण्ड अनुसार हेर्दाखेरि सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख भनेर बताएको कुरा हामीले पाउँदछौँ। सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने हाम्रो हृदय नै सारा जीवनको मूल हो। हालेलुया। मूल भनेको चाहिँ मुख्य स्रोत वा भण्डार हो, जहाँबाट सबै कुराहरू निस्के आउँदछ र सबै कुराहरू परिचालित हुँदछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण यसलाई हाम्रो शरीरको केन्द्रबिन्दु पनि भन्न सकिन्छ। मस्तिष्क नै मानिसहरूको क्रियाकलापको केन्द्र र निर्देशक हो भनी सामान्यतया आधुनिक कालका धेरै मानिसहरूले विचार गरे तापनि बाइबलले मानिसको हृदयलाई चाहिँ केन्द्र भएको बताएको छ। त्यो सारा जीवनको मूल हो। बाइबलीय दृष्टिकोणबाट हृदयलाई एक व्यक्तिको बौद्धिकता, भावना, चाहना र इच्छा शक्तिको पूर्णताको रूपमा हेर्न सकिन्छ। त्यसकारण शैतानले सबैभन्दा बढी मानिसको हृदयलाई कब्जा गर्ने कोसिस गर्छ। कारण जसको हृदय शैतानले कब्जा गर्न सक्छ, उसको सम्पूर्ण शरीर नै त्यसले नियन्त्रणमा राख्न सक्छ। अनि जसको सम्पूर्ण शरीर त्यसले नियन्त्रणमा राख्छ, उसको जीवनमा त्यसले आफ्नो योजना र इच्छा पुरा गर्न ऊ सफल हुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हृदयलाई कसरी शैतानको आक्रमणहरूबाट सुरक्षित राख्न सकिन्छ भन्ने कुरा बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। हालेलुया। हाम्रो हृदय चाहिँ वास्तवमा परमप्रभुको लागि बनिएको हो, किनभने हाम्रो हृदय नै परमप्रभुको वासस्थान हो। परमेश्वरको वासस्थान जम्मा दुईवटा छन्, एउटा स्वर्गीय हो र अर्को पृथ्वीमा बस्नुपर्दा मानिसको शरीरभित्र भएको हृदय नै वास्तवमा उहाँको वासस्थान हो। हामीले यो कुरा पहिलो कोरिन्थी 3:16 हेर्दाखेरि स्पष्ट हुन्छ। त्यहाँ यसरी पावलले त्यहाँ यसरी बताउँछन्, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? तर परमेश्वर हाम्रो हृदयमा वास गर्नको निम्ति हाम्रो हृदय शुद्ध हुनुपर्दछ। हाम्रो हृदय परमेश्वर वास गर्न लायकको हुनुपर्दछ।
पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 अनुसार मानिसहरूले बाहिरी रूप हेरेर विचार गर्छ, तर परमप्रभुले मानिसहरूको हृदयलाई हेरेर विचार तथा न्याय गर्नुहुन्छ, किनभने परमेश्वर हाम्रो हृदयको शुद्धता चाहनुहुन्छ। मत्तीको पुस्तक 5 अध्यायको 8 प्रभु यसरी भन्नुहुन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलको इतिहास हामी हेर्छौँ भने राजा दाउद मात्र एउटा यस्तो प्रतिनिधि पात्र थिए जसले हृदयको शुद्धताको उत्कट चाहना राखेको कुरा हामीले पाउँदछौँ। भजन सङ्ग्रह 51:10 उनले परमेश्वरसँग यसरी पुकारा गरेका छन्, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मित्रहरू, हामीले हृदयलाई कसरी शुद्ध बनाउन सक्छौँ भन्ने कुरा पनि यहाँ हामीले बुझ्नु जरुरी छ। हाम्रो हृदयलाई शुद्ध बनाउने सबैभन्दा महत्त्वपूर्ण बाइबलले विधि भनेको चाहिँ साँचो पश्चाताप हो, जसले हामीलाई दैनिक रूपमा शुद्धताको प्रक्रियामा लैजान्छ। याद गर्नुहोस्, पश्चातापी हृदयलाई परमेश्वरले सधैँ ग्रहण गर्नुहुन्छ, कहिले पनि इन्कार गर्नुहुन्न। भजन सङ्ग्रह 51:17 दाउद यसरी भन्छन्, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हालेलुया। भजन सङ्ग्रह 34:18 यसरी लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हालेलुया। प्रिय मित्रहरू, अब म तपाईँलाई हृदयको कामहरूको सम्बन्धमा केही कुरा जानकारी गराउन चाहन्छु। हृदय भनेको चाहिँ बौद्धिकताको एउटा केन्द्र पनि हामीले मानिलिन सक्छौँ, किनभने बाइबल अनुसार हेर्दा मानिसले आफ्नो हृदयमा धेरै कुराहरू गर्न सक्छन्, जस्तो कि मानिसले आफ्नो हृदयमा परमेश्वरसँग प्रार्थना गर्छन्, आफ्नो हृदयमा पुकारा गर्छन्, आफ्नो हृदयमा ध्यान गर्छन्, आफ्नो हृदयमा परमेश्वरको वचन लुकाउँछन्, आफ्नो हृदयमा योजनाहरू रच्छन्, आफ्नो हृदयभित्र वचन राख्छन्, आफ्नो हृदयमा परमेश्वरको खोजी गर्छन्, आफ्नो हृदयमा परमेश्वरमाथि भरोसा राख्छन्, आफ्नो हृदयमा विचार गर्छन्, आफ्नो हृदयमा विश्वास गर्छन्, आफ्नो हृदयमा शङ्का पनि गर्छन्, आफ्नो हृदयमा मनन गर्छन्, आफ्नो हृदयमा स्तुतिगान गर्छन्। यतिसम्म कि मानिसले आफ्नो हृदयमा व्यभिचार पनि गर्न सक्छ भनेर बाइबलमा बताइएको कुरा हामीले पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हृदय भनेको चाहिँ शरीरको एउटा पाले जस्तो पनि हो। आफूभित्र को आउन दिने वा नदिने, वा कसलाई भित्र ल्याउने वा नल्याउने, कसलाई छिर्न दिने वा नदिने हाम्रो हृदयमा भर गर्छ। अर्को भाषामा भन्नुपर्दा जीवनका हरेक कुराहरू हाम्रो हृदयले नै निर्णय गर्छ। त्यसकारण हाम्रो हृदयमा जस्तो पाए त्यस्तो कुराहरू प्रवेश गर्न दिनु हुँदैन। हामीले जे कुराहरू हाम्रो हृदयभित्र प्रवेश गर्न दिन्छौँ, हाम्रो हृदयमा जे कुराहरूलाई पहिलो स्थान दिन्छौँ, सबैभन्दा बढी जे कुराहरूद्वारा हाम्रो हृदय भर्छौँ, त्यसैले हाम्रो जीवन र चरित्रमा, त्यसले हाम्रो जीवन र चरित्रमा प्रत्यक्ष असर पार्छ। किनभने मान्छेको हृदयभित्र जे छ वास्तवमा उसको जीवनशैली त्यस्तै हुन्छ। तपाईँ दिनरात प्रार्थना, उपवास, बाइबल अध्ययन र भक्तिको जीवनलाई आफ्नो हृदयमा पहिलो स्थान दिनुहुन्छ भने त्यही कुराले तपाईँको हृदय भरिँदै जान्छ र तपाईँ त्यस्तै आत्मिक चरित्रमा निर्माण हुँदै जानुहुनेछ। तर तपाईँ दिनरात यस संसारको कुरा, TV, film, serial, Facebook, YouTube र टिकटकका कुराहरूलाई आफ्नो हृदयमा पहिलो स्थान दिनुहुन्छ र दिनरात त्यही कुराहरूले आफ्नो हृदय भर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, बिस्तारै बिस्तारै तपाईँ त्यस्तै सांसारिक चरित्रमा निर्माण हुँदै जानुहुनेछ। तपाईँको जीवन र तपाईँको व्यवहार वास्तवमा तपाईँको हृदयको अवस्थामा भर पर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण आज हाम्रो हृदय कस्तो कुराहरूले भर्दैछौँ, कस्तो कुराहरूलाई हाम्रो हृदयमा सबैभन्दा बढी स्थान दिएका छौँ, एकचोटि सोच्ने समय आइपुगेको छ। यदि अहिले हामीले यो कुरालाई सोचेनौँ भने सायद हामी धेरै ढिलो हुनेछौँ। प्रिय मित्रहरू, हाम्रो हृदय जीवनको हरेक क्षेत्रसँग जोडिएको हुन्छ। हाम्रो विश्वास, हाम्रो परिवार, हाम्रो मण्डली, हामीले गर्ने सेवकाई, हाम्रो पढाइ, हाम्रो भविष्य, अरू अरूसँगको हाम्रो सम्बन्धहरू, हाम्रो काम तथा व्यवसाय, यी सबै कुराहरूसँग हाम्रो हृदय जोडिएको हुन्छ। त्यसकारण हाम्रो हृदय सधैँ स्वास्थ्य र ठिक अवस्थामा राख्न आवश्यक हुन्छ, किनभने हाम्रो हृदय धेरै महत्त्वपूर्ण छ। हालेलुया। प्रिय मित्रहरू, हाम्रो हृदयलाई स्वस्थ र ठिक अवस्थामा राख्नको निम्ति कहिलेकाहीँ हृदयलाई जाँच्नु पर्दछ, किनभने सधैँ हाम्रो हृदयको अवस्था ठिक नहुन पनि सक्छ। कतिचोटि हामी हृदयमा धेरै ठुलो ठुलो चोट, घाउ र समस्याहरू बोकेर हिँडिरहेका हुन्छौँ। त्यो कुरा हाम्रो बोली, वचन र व्यवहारले प्रदर्शन गरिरहेको हुन्छ। हाम्रो हृदयको अवस्था ठिक छैन भने हामीले आफ्नो घर परिवार, मण्डली, सेवकाई र बाहिर अरू मानिसहरूलाई त्यसले नकारात्मक असर पारिरहेका हुन्छौँ। तर यदि हाम्रो हृदयको अवस्था ठिक छ भने हाम्रो घर परिवार, मण्डली, सेवकाई र बाहिरका अरू मानिसहरूलाई हामीले सकारात्मक असर पारिरहेका हुन्छौँ। किनभने हामीले माथि हेरिसक्यौँ, हाम्रो हृदयभित्रको कुराले नै वास्तवमा हाम्रो जीवन र चरित्रलाई निर्धारण गर्दछ। हालेलुया। त्यसकारण कहिले काहीँ परमेश्वरको उपस्थितिमा गई हामीले आफ्नो हृदयको अवस्थालाई जाँच्नु आवश्यक हुन्छ। हालेलुया। भजन सङ्ग्रह 26:2 दाउदले परमेश्वरसँग त्यही कुरा भनेका छन्। उनी भन्छन्, मलाई जाँच्नुहोस् हे परमप्रभु, मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। Hallelujah, glory to God. प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिसको हृदय कसले जाँच्न सक्छ वा मानिसको हृदयको कुरा ठ्याक्कै कसले पत्ता लगाउन सक्छ? बाइबल अनुसार हेर्ने हो भने यो दुनियाँमा मानिसको हृदय परमेश्वर सिवाय अरू कसैले पनि जाँच्न सक्दैन वा मानिसको हृदयभित्रको कुरा परमेश्वरले बाहेक अरू कसैले पनि पत्ता लगाउन सक्दैन। यर्मिया 17:10 यर्मिया अगमवक्ता यसरी भन्छन्, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्दछु। हालेलुया। प्रिय मित्रहरू, हाम्रो हृदयलाई जाँच्ने यन्त्र वा उपकरण भनेको परमेश्वरको वचन हो र हाम्रो हृदयलाई जाँच्ने र निको पार्ने डाक्टर भनेको चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। हालेलुया। जसरी हाम्रो शरीरको स्वास्थ्य ठिक छ कि छैन भनेर मेडिकल साइन्सले आविष्कार गरेका विभिन्न यन्त्र र उपकरणहरूले जाँच गरिन्छ, त्यसै गरी हाम्रो हृदय पनि स्वास्थ्य वा ठिक छ कि छैन भनेर हाम्रो हृदयको अवस्थालाई बुझ्नको निम्ति परमेश्वरको वचनद्वारा जाँच गरिनु पर्दछ। हालेलुया। किनभने चोट लागेर घाइते भएको हृदय, तितोपना, चित्त दुखाएर अपवित्र कुराले भरिएको हृदय अस्वस्थ हृदय हो। यस्तो प्रकारको अस्वस्थ हृदय कहिले पनि खुसी र आनन्दित हुन सक्दैन र यस्तो अस्वस्थ हृदयद्वारा कुनै पनि मानिसले परमेश्वरलाई कहिले पनि खुसी पार्न र उहाँको महिमा गर्न सक्दैन। त्यसकारण बाइबल धर्मशास्त्रले मानिसको हृदयलाई महत्त्वपूर्ण स्थान दिएको र हृदय सम्बन्धी धेरै शिक्षाहरू सिकाएको पाउँदछौँ। किनभने आज जति पनि पाप र दुष्टताहरू हुने गर्छन् ती सबै मानिसहरूको हृदयबाटै सुरु भएको कुरा हामी देख्दछौँ। आदम र हव्वाले सर्पको परीक्षामा परेर असल र खराबको ज्ञान दिने रुखको फल खान चुनेपछि तिनीहरूको सो निर्णयले मानव हृदयलाई ठुलो क्षति भएको कुरा हामीले पाउँदछौँ र मानव हृदय दुष्टताले भरिएको कुराहरू हामीले देख्दछौँ। यसै कारण यर्मिया 17:9 अनुसार मानिसको हृदय सबैभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ भनेर यहाँनिर यर्मिया अगमवक्ताले बताएको कुरा हामीले पाउँदछौँ। सबैभन्दा पहिला मानिसको हृदयबाट नै, प्रिय मण्डली, सबैभन्दा पहिला मानिसको हृदयबाट नै पाप र अभिलाषाको कुराहरू सुरु भएको देखिन्छ। मानिसको त्यो भित्री हृदयबाट आएको पाप र अभिलाषाहरूले चाहिँ वास्तवमा उसलाई अशुद्ध बनाउँछ भनेर मत्तीको पुस्तक 15 अध्यायको 18-20 प्रभु भन्नुहुन्छ। त्यहाँनिर यसरी लेखिएको छ, तर जुन कुराहरू मुखबाट बाहिर आउँछ ती हृदयबाट निस्कन्छ र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छ, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन भनेर त्यहाँनिर प्रभुले बताउनु भएको छ। हालेलुया। त्यसै गरी मत्तीको पुस्तक 5 अध्यायको 28 प्रभु भन्नुहुन्छ, तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यसको मतलब कुनै पनि स्त्रीलाई कुदृष्टिकोण वा काम वासनाको इच्छाले हेर्नु वा नराम्रो सोच्नु पनि हृदयमा गरेको व्यभिचार हो भन्ने कुरा यहाँनिर हामीले पाउँदछौँ। व्यभिचार चाहिँ शारीरिक रूपमा गर्दा मात्र हुने होइन रहेछ। कुनै स्त्रीप्रति हृदयमा खराब सोच विचार लिन्छौँ भने त्यो पनि व्यभिचार जस्तै रहेछ। भनेपछि हामीले यस संसारको दूषित र फोहोरी कुराहरूबाट हाम्रो हृदयलाई कति धेरै सुरक्षित राख्नुपर्छ भन्ने कुरा हेक्का राख्नु जरुरी छ। हालेलुया। प्रिय मित्रहरू, यी समयहरूमा सबैभन्दा बढी हाम्रो हृदयको अवस्था असुरक्षित रहेको कुराहरू हामीले पाउँदछौँ। किनभने यो इन्टरनेटको जमाना भएकोले सबैभन्दा धेरै इन्टरनेटको माध्यमद्वारा शैतानले हाम्रो हृदयलाई निशाना बनाएर पासो थापिदिएको कुराहरू हामीले पाउँदछौँ। त्यति मात्र होइन, शैतानले धेरैको हृदयलाई इन्टरनेटको माध्यमद्वारा कब्जा गरेर आत्मिक पतनको बाटोतिर लैजाँदै गरेको पनि हामीले पाउँदछौँ। होसियार हुनुहोस् मित्रहरू, किनभने हामी जुन कुराहरूलाई सबैभन्दा बेसी समय दिन्छौँ, जुन कुराहरू हामी सबैभन्दा बेसी हेर्छौँ, जुन कुरा हामी सबैभन्दा बेसी प्रयोग गर्छौँ, वास्तवमा त्यस्तै कुराहरूद्वारा हाम्रो हृदय पनि भरिँदै जान्छ र अन्तमा त्यसैको अनुपातमा हाम्रो जीवन र चरित्र पनि निर्माण हुँदै जान्छ, चाहे त्यो आत्मिक होस् वा सांसारिक होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी समयहरूमा हाम्रो हृदयलाई यस संसारको दूषित र फोहोरी कुराहरूबाट सुरक्षित राख्नु निकै चुनौतीको विषय बन्दै गएको पाइन्छ। हिजो आजको विश्वासीहरू, त्यसमा पनि विशेष गरी जवान जवानीहरूको कुरा गर्ने हो भने उनीहरूलाई कति छिटो र कति सजिलो तरिकाले शैतानले परीक्षामा पारेको र पापमा फसाएको कुराहरू हामी पाउँदछौँ। यसको मुख्य कारण के हुन सक्छ? यसको मुख्य कारण चाहिँ उनीहरूको हृदय सुरक्षित नभएको कारणले गर्दा हो। जसको हृदय सुरक्षित छैन नि, उनीहरूलाई सम्झिनुहोस्, शैतानले जतिखेर पनि जुनसुकै समयमा पनि परीक्षामा पारेर पापमा गिराउन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसकारण हाम्रो हृदयलाई यस संसारको दूषित र फोहोरी कुराहरूबाट कसरी सधैँ सुरक्षित राख्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। भजन सङ्ग्रह 119:11 त्यसको उपाय बताएको कुरा हामीले पाउँदछौँ। भजन सङ्ग्रह 119:11 भजन लेखक यसरी बताउँछन्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। Hallelujah, glory to God. प्रिय मित्रहरू, यहाँ भजन लेखकले के बताउँछन् भने परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर उहाँको वचनलाई मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यहाँ उनले परमेश्वरको वचन मैले मेरो हृदयमा राखेको छु मात्र भन्दैनन्, तर सुरक्षित राखेको छु भनेर उनी भन्छन्। त्यो भनेको के हो त? त्यो भनेको जब हामी परमेश्वरको कुराहरूलाई भन्दा बढी, संसारको कुराहरूलाई भन्दा बढी परमेश्वरको वचन अध्ययनमा समय बिताउँछौँ, जब हामी संसारको कुराहरूभन्दा बढी परमेश्वरको वचनको खोजी र तिर्सना गर्छौँ, जब हामी संसारको कुराहरूभन्दा बढी परमेश्वरको वचनलाई आदर गर्छौँ, जब हामी संसारको कुराहरूलाई भन्दा बढी परमेश्वरको वचनलाई हाम्रो हृदयमा स्थान दिन्छौँ, जब हामी संसारको कुराहरूभन्दा बढी परमेश्वरको वचनले हाम्रो हृदय भर्दै लैजान्छौँ, त्यसले मात्र हाम्रो हृदयलाई सधैँ यस संसारको दूषित र फोहोरी कुराहरूबाट सुरक्षा प्रदान गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। मित्रहरू, यदि हाम्रो हृदयमा परमेश्वरको वचनलाई सुरक्षित राखेका छौँ भने नि वास्तवमा त्यही नै हाम्रो हृदयको पाले वा सुरक्षाको कवच हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हालेलुया। भजन सङ्ग्रह 40:8 यसरी लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। यसको मतलब जब हामी हाम्रो हृदयमा परमेश्वरको वचनलाई सुरक्षित राख्छौँ, तब मात्र हामी परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सक्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हालेलुया। भजन सङ्ग्रह 37:31 यसरी लेखिएको छ, जसको हृदयमा परमेश्वरको व्यवस्था छ त्यसका खुट्टा चिप्लिँदैन भनेर त्यहाँनिर लेखेको कुरा हामीले पाउँदछौँ। अनि भजन सङ्ग्रह, किनभने भजन सङ्ग्रह 119:105 अनुसार परमेश्वरको वचन नै हाम्रो गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हो भनेर त्यहाँनिर लेखेको कुरा हामीले पाउँदछौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
म फेरि पनि आजको मुख्य खण्डलाई पाठ गर्दै परमेश्वरको वचनलाई अन्त्य गर्न चाहन्छु। आजको मुख्य खण्ड हितोपदेशको पुस्तक 4:23 यसरी लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हालेलुया, प्रभुलाई महिमा भएको होस्। हुन्छ, यति भन्दा म आजको निम्ति बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धन्यवाद सबैलाई। जय मसीह। सर्व।